आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 24 खरसाङ विधानसभाका प्रत्याशी अमर लामाको चुनावी कार्यलाई लिएर भागोप्रमो समर्थकहरू स्थानीय सिपाहीधुरादेखि दिलाराम बामनधुरासम्म नाच्दै चुनाव प्रचार कार्य गरे। उक्त अभियानमा टुङ सन्तमेरिज समष्टि सभासद नोरी शेर्पाको अगुवाईमा भागोप्रमोका अन्य नेतृत्वहरू सन्तमेरी 1 पञ्चायत प्रधान रोशन हाङ सुब्बा, टुङ सन्तमेरिज समष्टि अध्यक्ष नोरी शेर्पा, सचिव दिपेश तामाङ, जोनल अध्यक्ष बसन्त कुलुङ राई, पञ्चायत समिति बबी तामाङ, रिता राई, प्रमिला तामाङ, शिक्षक संगठन अध्यक्ष दिपेश देवान अनि सल्लाहकार फुर्बा रुम्बा आदिको विशेष उपस्थितिमा अमर लामाको चुनाव चिन्ह टर्च लाइटको चिन्ह बोकेर स्थानीय मानिसहरूलाई भागोप्रमो उम्मेद्वारहरूको जित पश्चात पहाडमा के के कार्य गरिने जनमानसलाई बताए। अन्त्यमा दिलाराम फाटकमा सानो जनभेलालाई सभासद नुरी शेर्पाले सम्बोधन गरे। स्थानीय मानिसहरूलाई भागोप्रमो पार्टीको संकल्प पत्र पनि वितरण गरियो।
हामीले यो टुङ सेन्ट मेरिज समष्टिभित्र चाहिँ तिनवटा जिपीहरू पर्छ। अनि यो सेन्ट मेरिज 1 अनि सेन्ट मेरिज 2 र मार्गरेट सोप गोराबारी गरेर तिनवटा हाम्रो जिपी पर्छ। तर हाम्रो ज्यादा मात्रामा चाहिँ तपाईँको सेन्ट मेरिज 1 चाहिँ यो तपाईँको सिपाहीधुरादेखिको हाम्रो चटकपुरसम्म पर्ने भएको कारणले गर्दा, लामो एरिया चाहिँ सेन्ट मेरिज 1ले कभर गर्ने भएको कारणले गर्दा चाहिँ हामीले यही जग्गामा एउटा भोटको एउटा हामी भोट माग्नुको लागि एउटा आजको यो प्रोग्राम गऱ्यौँ। र सिपाहीधुरादेखिको हामीले यो बामनधुरासम्म गऱ्यौँ। झन्डै लगभग हामी 10 किलोमिटर भन्दाखेरि ज्यादा पैदल यात्रा गरेर हामीले भोट माग्ने एउटा भनौँ न यो अपिल पनि गऱ्यौँ मान्छेहरूलाई, होइन। त अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि हामी कतिको चाहिँ यो 2026को 23 तारिकको चुनावमा चाहिँ हामी कतिको कस्तो खालको रिजल्ट दिनु सक्छ भन्ने खालको जुन चाहिँ तपाईँको प्रश्न छ, हामी 100% हामी अमर लामा सरलाई हाम्रो समष्टिबाट जिताएर हामी पठाउँछौँ। हाम्रो 21वटा बुथहरूमध्ये हाम्रो टार्गेट छ 21वटा नै हामी जिताएर पठाउँछौँ भन्ने, र कोसिस पनि सबैले गरिरहेको छौँ। अनि अहिलेको जुन चाहिँ माहौल छ, यो माहौल हेर्दाखेरि हामी 21वटै बुथहरू हामी यहाँबाट जिताएर पठाउँछौँ पक्कै पनि। यसमा चाहिँ म के भन्छु भने तपाईँको अब यो विषयमा त्यस्तो म अहिले चुनाव प्रचारमा लागेकोले गर्दाखेरि त्यस्तो डिपली त म गएको छुइनँ, तर कुरा चाहिँ के हो भने अब त्यो क्षेत्रमा चाहिँ हाम्रो खरसाङको बीजेपीको उम्मेदवार सोनाम लामा भाइ पनि जानुभएको थियो केही दिन अगाडि, वन्दना बहिनी झर्नुभन्दा अगाडि। त्यहाँनिर हो त्यस्तो कुनै प्रकारको घटना भएन, त्यहाँको सामान्य मान्छेहरू निस्केर खदामाला लाउने कामहरू भयो। तर जब वन्दना बहिनीको एउटा भोट माग्नु जाँदाखेरि चाहिँ त्यहाँनिर लगभग उहाँको 10वटा गाडीहरू थिएछ, मैले त्यो भिडियोमा पनि देखेँ। अनि त्यहाँनिर त्यो 10वटै गाडीहरूमा मसिनो भाइ बहिनीहरू जो चाहिँ जुनियर, जसको नामहरू पनि त्यो भोटमा छैन, अनि बाहिरबाट आउने दिल्ली कता कताबाट आएको पनि हामीले त्यहाँनिर मान्छेहरूलाई देख्यौँ, किनभने उहाँ हिन्दीमा बोल्नु हुँदै थियो, होइन। त्यसले गर्दाखेरि यो काहीँ न काहीँ हामीलाई एउटा एलिगेसन लाउने एउटा हाम्रो जग्गामा उहाँहरूले गएर प्रोभोक गरेपछि चाहिँ काहीँ न काहीँ त्यहाँ साइड हुनसक्छ, कसै एउटा भनौँ न थर्ड पर्सनले उहाँहरूलाई त्यो एउटा रिस्क कसैले पोख्यो होला, त्यो म जान्दिनँ। तर हामी के भन्छौँ भने हाम्रो क्षेत्रमा एकदमै शान्तिपूर्वक सबै अब भनौँ न दलका यहाँनिर चाहिँ उम्मेदवारहरू आएर मागिरहेको छ, भोट मागिरहेको छ र उहाँहरूको त्यस्तो घटना भएको छैन। काहीँ न काहीँ मलाई लाग्छ त्यहाँ प्रोभोकेसन भएर नै, प्रोभोक भएर नै सायद त्यो घटना घट्यो कि भन्ने चाहिँ मलाई लाग्छ। समष्टिको जनतालाई त्यही नै छ, म त्यही नै भन्छु। अब आजसम्म हामीले जुन प्रकारले अब 2017देखिको एउटा पहाडलाई शान्ति राख्नेमा हामी पक्षमा उभिएर हामीले पनि समष्टिलाई एउटा शान्तिमय ढङ्गमा यहाँसम्म ल्याएको छौँ र कसैले पनि हाम्रो साथीभाइहरूले, हाम्रो क्याडरहरूले, हाम्रो प्रतिनिधिहरूले चाहिँ मतमानहरू पनि नगरिदिने, कसैलाई न्यु पनि नखोजिदिने, एकदमै यो हामीले 23 तारिकसम्म चाहिँ हामी एकदमै शान्तिपूर्वक हामीले काम गर्नुपर्छ, आफ्नो काममा लागि परौँ भन्नु म उहाँलाई के अनुरोध गर्छु।
युएई का लागि PSBD security guard चाहिएको छ। Position available: PSBD security guard, SIRA security guard, housekeeping trainer. Male height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Client interview 27 April 2026 at Future Vision Tour and Travel, Siliguri, near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri, West Bengal.